गणतन्त्रवादी नेताहरूले चाहिँ झोले नेताहरूले हजुरको के भनौँ भने विदेशी इसारामा चलेर लैलैमा लागेर देशलाई खोक्रो पारिसके। यदि कुनै पनि व्यक्ति सबैभन्दा भाग्यमानी व्यक्ति हुनुहुन्छ भने ज्ञानेन्द्र सरकार नै हुनुहुन्छ। यदि ज्ञानेन्द्र सरकारले चाहिँ चाहनुभएको भए रगतको होली खेल्न सक्नुहुन्थ्यो 65-63 को आन्दोलनमा। राजतन्त्र अपरिहार्य भन्ने कुरो अघि नै मैले दोहोऱ्याइसकेँ, हेर्नुहोस् भनिसकेँ, फेरि म दोहोऱ्याउँछु। यो देशको मातृभूमिमा केवल राजसंस्था मात्रै फाप्छ। केवल राजसंस्था चाहिँ भएको कारणले देश टिकेको हो। आज हेर्नुहोस् नेपालमा रहेको जति पनि खनिज पदार्थ लगायतका तपाईँको चाहिँ उद्योग धन्दा कल कारखानाहरू विदेशी इसारामा चलिराखेका छन्। विदेशीहरूले चाहिँ यहाँको भोगचलन गरिरहेका छन् यहाँका सामानहरू। नेताहरूलाई लखेटौँ र केवल राजसंस्था पुनर्स्थापना गरौँ, हजार ताराभन्दा एक चन्द्र नै बेस हुन्छ भन्न चाहन्छु।
सन्तोष राजावादीजी, तपाईँलाई PNP खबर.com स्वागत छ।
धन्यवाद।
तपाईँको यो नाम सन्तोष राजावादी, राजावादी भनेर चाहिँ के आधारमा तपाईँले किन राख्नुभयो त?
यो देशको मातृभूमिमा हजुरको राजसंस्था मात्रै फाप्छ। अहिले हजुरको गणतन्त्रवादी नेताहरूले चाहिँ झोले नेताहरूले हजुरको के भनौँ भने विदेशी इसारामा चलेर लैलैमा लागेर देशलाई खोक्रो पारिसके। त्यस कारणले के हो भने मलाई राजसंस्था नै चाहिन्छ। यो देशमा केवल राजसंस्था मात्रै फाप्छ। त्यो कारणले मैले फेसबुकमा सामाजिक सञ्जालमा चाहिँ मेरो नाम सन्तोष राजावादी भनेर राखेको छु।
तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहको ट्याटु पनि खोप्नु भएको छ छातीमा, त्यो हाम्रो दर्शकहरूलाई अलिकति देखाइदिनुहोस् न।
हस्, thank you.
यो अलिकति यत्तिकै बताइदिनुहोस्, कुन समयमा तपाईँले यो ट्याटु खोपाउनु भयो र के को लागि?
मैले ट्याटु खोप्नुको कारण विशेष गरी चाहिँ हजुरको विश्वमा यदि कुनै पनि व्यक्ति सबैभन्दा भाग्यमानी व्यक्ति हुनुहुन्छ भने ज्ञानेन्द्र सरकार नै हुनुहुन्छ। किनभने उहाँको तकदिरमा चाहिँ तीनचोटि राजा हुने लेखिएको छ। तकदिरमा लेखेको मेटाएर मेटिन्न। हेर्नुहोस्, जन्मजातै उहाँको जन्म कुण्डलीमा तीनचोटि राजा हुने योग लेखेर आउनुभएको छ। दुईचोटि राजा भइसक्नुभयो, अब बाँकी भनेको एकचोटि राजा हुनै हो, अब चाहिँ अवश्य हुनुहुन्छ। दाहिने हातले खाए पनि हजुरको देब्रे हातले खाए पनि पर्ने मुखमा नै हो, ढिलो आए पनि चाँडो आए पनि आउने राजसंस्था नै हो। तर के चाहिँ हो भने यो देशमा हजुरको चाहिँ सिरिया, यो देशलाई सिरिया बनाउन लागिसकेका छन् नेताहरूले। सिरिया बन्नुभन्दा अगावै नै राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्ने कन्सेप्टले चाहिँ मैले ट्याटु छातीमा खोपेको हुँ।
भनेपछि अब नेपालमा राजसंस्था फर्किने आधार चाहिँ के देख्नुहुन्छ तपाईँ?
राजसंस्था फर्कने अब आधारहरू विभिन्न छन्। हेर्नुहोस्, विशेष गरी अहिले महँगी हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्, सर्वोच्चसहित फैसला चाहिँ जन्मकैद फैसला सुनाएका बालकृष्ण ढुङ्गेल जस्ता व्यक्तिलाई चाहिँ केही नेताहरूले, सीमित व्यक्तिहरूले चाहिँ रिहाई गर्दछन् भने त्यस्तै रेशम चौधरी हेर्नुहोस्, हजुरको चाहिँ प्रहरीहरूलाई चाहिँ जिउँदै जलाएका छन्, एसएसपी लगायतकालाई उहाँलाई पनि छुट्ने एउटा छुटकारा मुक्ति दिन्छन् भने त्यस्तो कारणले गर्दाखेरि चाहिँ राजसंस्था फर्काउने चाहिँ ठुलो सम्भावना छ।
जनताले अब नेपालमा राजा चाहिँदैन भनेर राजतन्त्रलाई फ्यालिसकेको अवस्थामा अब नेपालमा फेरि राजतन्त्र पुनर्स्थापना गर्न कतिको सम्भव देख्नुहुन्छ तपाईँ?
राजसंस्था जनताले फ्यालेको होइन। हेर्नुहोस्, नेपालमा नेपाली जनता नै छैन मेरो बुझाइमा, किनभने सीमित पार्टीका सीमित नेताका कार्यकर्ताहरू मात्रै छन्। नत्र भने तपाईँको 52 दिन चाहिँ 52 सालबाट लगातार 12 वर्ष जनयुद्धले राजसंस्था फ्यालेको होइन, 19 दिने आन्दोलनले राजसंस्था फ्यालेको हो। ज्ञानेन्द्र सरकारले यदि चाहनु हो भने 19 दिन होइन 9 दिनमा नै राजसंस्था पुनर्स्थापना हुन्छ। यसका आधारहरू धेरै नै छन्। कुनै पनि हालतमा राजसंस्था पुनर्स्थापना भएरै छाड्छ। जहाँसम्म लाग्छ मलाई 75 सालमै राजसंस्था पुनर्स्थापना हुने नै छ।
राजसंस्था नेपालमा राजतन्त्र पुनर्स्थापनाको लागि जति पनि पार्टीहरूले राजनीति गरे ती सबै सफल त हुन सकेनन्। जति पनि हिन्दू राष्ट्र फर्काउँछ भनेर विभिन्न सङ्घ संस्था अभियानहरू चलाए ती पनि एकजुट हुन सकेका छैन। यस्तो अवस्थामा हिन्दू राष्ट्र र राजतन्त्र चाहिँ कसरी फर्किन्छ? तपाईँ युवा अभियन्ता पनि हुनुहुन्छ, के देख्नु भएको छ तपाईँले?
यो हजुरको राजसंस्था फर्किने विषयमा चाहिँ के छ भने राजसंस्था र हिन्दू राष्ट्र फर्किने विषयमा अहिलेको परिवेशमा राजसंस्था र हिन्दू राष्ट्र हेर्नुहोस् अपरिहार्य भइसकेको छ। किनभने तपाईँको चाहिँ राजालाई हिजो हजुरको के भने कागतीको एउटा रस निचारेर खाएपछि त्यो बाँकी रहेको छोक्रा हजुरको अचार बनाउन काम लाग्छ भने एक थरी लान्थे। अनि राजाको हालत पनि त्यही भएको छ। हिजो हजुरको राजाको चाहिँ रस आउने चाहिँ भनौँ न, राजाको लागि चाहिँ सेवा सुविधा लिन पाउने सामान चाहिँ लिए र अहिले सब ती एका थरीले छोडिसके हेर्नुहोस्। र अर्का थरीले फेरि के छ भने ती अलिअलि भएको रस पनि चुसौँ भनेर लागिरहेका छन्। र राजसंस्था र राजा फर्किने भनेको चाहिँ के हो भने नेताका विभिन्न गतिविधि क्रियाकलापहरू छन्, विदेशको इसारामा चलेका छन्। हेर्नुहोस्, मागेको लुगा र सिकाएको कुरा धेरै बेर टिक्दैन। हेर्नुहोस्, यिनीहरू कान समाएका कुकुर हुन्, यिनीहरूलाई तपाईँको चाहिँ के छ भने धेरै बेर टिक्दैन।
र कान समाएको कुकुरले शिकार गर्न पनि सक्दैन। केवल यो देशमा राज संस्था र राजा चाहिँ राज संस्था र हिन्दू धर्म नै अपरिहार्य छ।
वीर गोर्खाली अभियान पनि चलाउनु भयो तपाईँले, के को लागि सुरु गर्नुभयो यो अभियान?
यो हाम्रो वीर गोर्खाली भन्ने चाहिँ एउटा सामूहिक अभियान छ युवाहरूको। यो हाम्रो अभियान भनेको चाहिँ केवल राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने हो। हाम्रो ब्यानरमा स्लोगन पनि लेखेका छौँ, आजको आवश्यकता संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र नेपालको पुनर्स्थापना, र तल पनि लेखेका छौँ देश र शिरपेच जोगाउने हाम्रो अभियान। हामी एउटा सचिवालय टिम बनाउँछौँ र हजुरको सचिवालयमा चाहिँ सामूहिक नेतृत्व हुनेछ र 1 to 10 business माइन्डले हामीले गरिराखेका छौँ र 10जना चाहिँ सचिवालयमा रहनुभयो भने 100जना केन्द्रीय कमिटी हुन्छ। हामी चाहिँ कुन हिसाबले लागिरहेका छौँ, जति पनि छरिरहेका राजावादी हिन्दूवादी तितर बितर भएकोलाई एकत्रित गर्ने र सङ्गठित गरेर अगाडि बढ्ने हामीले योजनाबद्ध ढङ्गले अगाडि लागिराखेका छौँ।
तपाईँले जति पनि छरिएर रहेका राजावादी हिन्दूवादीलाई सङ्गठित गर्ने भन्नुभयो, यतिका वर्ष भइसक्यो, एक दशक बढी बितिसक्यो, अहिलेसम्म त सङ्गठित हुन सकेनन्। कसरी सङ्गठित गर्ने,
यो अहिलेसम्म सङ्गठित हुन नसकेको कारण चाहिँ पूर्व पञ्चहरूका कारणले हुने। हेर्नुहोस्, बुढापाकाहरूको कारणले यिनीहरू केवल सीमित स्वार्थको निमित्त आफ्नो र आफन्तबारे मात्रै सोचे, केवल सत्ता भत्ता र लत्तापछि लागे, आसन र भाषण रासनमा मात्रै सीमित भए। अब हामी युवा पुस्ताहरूले नै एकचोटि जोडतोडका साथ सबैलाई समेटेर लाने अभियान चाहिँ गोर्खाबाट चाहिँ पूजाआजा गरेर सङ्कल्प गरेर अघि बढिराखेका छौँ।
कसरी अगाडि बढ्छ त अब यो अभियान?
यो अभियान हामीले कसरी अगाडि बढाउन लागिराखेका छौँ भने जति पनि छरिरहेका विशेष गरी त हामीले बुढापाकाहरूभन्दा पुराना चाहिँ सिनियर अग्रजहरूलाई भन्दा अहिले रहेका युवाहरू पुस्तालाई नै समेट्ने प्रयास गर्दैछौँ। युवा पुस्ताबाट नै अगाडि बढ्ने हामीले योजनाबद्ध र रणनीतिहरू पनि बनाएका छौँ हामीले।
तपाईँको मूल नारा संवैधानिक राजतन्त्र सहितको हिन्दू राष्ट्र। नेपाल अब सङ्घीयता र गणतन्त्रमा गइसकेको अवस्थामा अब यो संवैधानिक राजतन्त्र अनि हिन्दू राष्ट्रलाई पुनर्बहाली गर्न चाहिँ के कस्ता त्यो बिचमा के कस्ता बाधा अप्ठ्यारा चुनौतीहरू के देख्नु भएको छ तपाईँले? सम्भव छ त अब गणतन्त्र र सङ्घीयतामा गइसकेको अवस्थामा?
अवश्य पनि सम्भव छ। हेर्नुहोस्, राज संस्था अवश्य पनि करिब करिब 238-40 वर्ष चाहिँ रहिआएको राज संस्था हजुरको 19 दिने आन्दोलनले फ्याल्यो भने यदि ज्ञानेन्द्र सरकारले चाहिँ चाहनुभएको भने रगतको होली खेल्न सक्नुहुन्थ्यो 62-63 को आन्दोलनमा। उहाँले जनताको नासो जनतालाई नै भनेर सुम्पेर जानुभयो। तर उहाँ एउटा त्यागी राजा हुनुहुन्छ। उहाँलाई हजुरको अहिले पूर्व राजा भनेर चाहिँ भन्नुहुन्छ। राजा कदापि पूर्व हुँदैन। हेर्नुहोस्, राजा बुवा आमा र गुरु कदापि पूर्व हुँदैन। र के भने राज संस्था कुनै पनि हालतमा देशमा फर्किन्छ। राज संस्था र हिन्दू राष्ट्र एकअर्काको पर्यायवाची हुन्, परिपूरक हुन्। जसरी पनि राज संस्था फर्कने नै छ। हेर्नुहोस्, ढिलो चाँडो आफ्नो ठाउँमा छ, तर हामी चाहिँ 75 सालमै राज संस्था पुनर्स्थापना गर्ने अभियानमा लागिराखेका छौँ।
कतिजना हुनुहुन्छ तपाईँहरू यो अभियानमा? कति सबै युवाहरू मात्रै हुनुहुन्छ कि सम्पूर्ण वृद्ध लगायत सबै उमेर समूहका व्यक्ति हुनुहुन्छ कि खास गरेर युवा मात्रै हुनुहुन्छ?
हामीहरू विशेष गरी त युवालाई नै समेटी चाहिँ पहिलो प्राथमिकता दिइरहेछौँ, तर यसमा बुढापाकाहरू पनि हुनुहुन्छ, लगायत महिलाहरू पनि सबैजना समेटेर अगाडि बढिराखेका छौँ, सबैजना हुनुहुन्छ।
यो अब देशव्यापी रूपमा अगाडि बढ्छ।
हजुर, देशव्यापी रूपमा नै अगाडि बढिरहेका छौँ। हामी अहिले पूर्व जाने तयारीमा छौँ। अर्को हप्ता पूर्व जाँदैछौँ सङ्गठन विस्तारको लागि। त्यसपछि हामी उपत्यकामा चाहिँ विभिन्न कार्यक्रमहरू गरिराखेका छौँ। त्यसपछि पश्चिम पनि लाग्ने अभियान गरिरहेका छौँ।
तपाईँ एक युवा अभियन्ता हुनुहुन्छ, यो राजतन्त्र किन अपरिहार्य छ त? दर्शकहरूलाई अलिकति बताइदिनुहोस्।
राजतन्त्र अपरिहार्य भन्ने कुरो अघि नै मैले दोहोऱ्याइसकेँ, हेर्नुहोस् भनिसकेँ, फेरि म दोहोऱ्याउँछु। यो देशको मातृभूमिमा केवल राज संस्था मात्रै फाप्छ। हेर्नुहोस् है, किनभने तपाईँको चाहिँ सदियौँदेखि केवल राज संस्था चाहिँ भएको कारणले देश टिकेको। आज हेर्नुहोस्, नेपालमा रहेको जति पनि खनिज पदार्थ लगायतका तपाईँको चाहिँ उद्योग धन्दा कल कारखानाहरू विदेशी इसारमा चलिराखेका छन्। विदेशीहरूले चाहिँ यहाँको भोगचलन गरिरहेका छन् यहाँका सामानहरू। आज नेपाली हेर्नुहोस्, हामी नेपालीहरू कस्तो अवस्थामा छौँ भने खेती नहुने जग्गा, धान मकै कोदो फापर नफल्ने जग्गामा चाहिँ लिएर गएर नगरपालिका बनाएर कर चाहिँ दस्तुर बढाएर तपाईँको सङ्घीयता टिकाइराखेका छन् नेताहरूले। यो जबरजस्ती लादिएको छ। हेर्नुहोस्, यहाँ तपाईँको के भने राज संस्था बिना नेपालमा केही पनि हुँदै हुँदैन। त्यसकारण राज संस्था नै अपरिहार्य छ। देशको मातृभूमिमा राज संस्था बाहेक अरू फाप्दै फाप्दैन।
यदि तपाईँ एक युवा अभियन्ता हुनुहुन्छ, राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै आउनुभएको छ विगत लामो समयदेखि, यदि नेपालमा राज संस्था नहटेको भए चाहिँ नेपालको विकास समृद्धिको बाटो कस्तो हुन्थ्यो, कहाँ पुग्थ्यो जस्तो लाग्छ त तपाईँलाई?
विकास त अवश्य नै हुन्थ्यो नि। तपाईँको चाहिँ विगतको तुलनामा अहिले हेर्नुहोस् धेरै नै विकास भएको थियो, राजा चाहिँ ज्ञानेन्द्र सरकार हुँदा पनि। त्यो भएको कारणले विकास अटोमेटिकल्ली होइन विस्तार हुँदै जान्थ्यो। त्यो जसरी पनि विकास चाहिँ हुन्थ्यो। हेर्नुहोस्, अगाडि बढिरहन्छ, विकास चाहिँ लागिरहन्थ्यो। सरकारहरूले चाहिँ अब गरिरहनुहुन्थ्यो, नयाँ नयाँ युवा पुस्ताहरूको अनुसार चाहिँ चलिरहन्थ्यो।
भनेपछि तपाईँ अब राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा वकालत गरेर राजतन्त्र हिन्दू राष्ट्र दुवै पुनर्बहाली गर्ने पक्षमा हुनुहुन्छ। यो अभियानलाई तपाईँले निरन्तरता दिनुहुन्छ, त्यही भन्नुहुन्छ।
हजुर, म निरन्तर लागिरहन्छु, म मर्न पनि तयार छु यो अभियानको लागि। कफन बाँधेर हिँडेको युवा हुँ, बिग्रिए म बिग्रिन्छु, सप्रे देश सपार्छु भनेर म हिँडेको युवा हुँ। म जस्तो हजारौँ युवाहरू हुनुहुन्छ। अहिले हामी करिब करिब 300-400 युवाहरू छौँ। यो मामला कोही पूर्व हुनुहुन्छ, कोही पश्चिम हुनुहुन्छ, कोही उपत्यकामा खटिरहनु भएको छ। यस हामीसँग साथसाथैमा पूर्व लडाकुहरू 12 वर्ष जनयुद्ध लडेका पूर्व लडाकु साथीहरू पनि हुनुहुन्छ। उहाँहरू हाम्रो कार्यक्रममा नियमित आउनुहुन्छ र हामीसँग नियमित भेटघाटमा पनि सम्पर्कमा रहिरहनु भएको छ।
तपाईँले पूर्व राजा ज्ञानेन्द्रको ट्याटु खोप्नु भएको छ, राजतन्त्र फर्किनुपर्छ भन्नुहुन्छ। ज्ञानेन्द्र नै फर्किनुपर्छ कि अथवा राजाको रूपमा कोही व्यक्ति भए पनि स्वीकार्य हुन्छ तपाईँहरूको लागि?
है, ज्ञानेन्द्र नै फर्कनुपर्छ भन्दा चाहिँ हजुर के शाहवंशी राजा नै चाहिन्छ हेर्नुहोस्। तर उहाँको तकदिरमा लेखेको, अहिले मैले भने तकदिरमा लेखेको कुरा मेटाएर मेटिन्न। उहाँको जन्मकुण्डलीमा 3 चोटि राजा हुने योग छ हेर्नुहोस्, उहाँ नै राजा हुन सक्नुहुन्छ पुनः।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म खासै केही पनि भन्न चाहन्न। दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो देशको माटोमा केवल राजसंस्था चाहिन्छ, राजसंस्था मात्रै फाप्छ। तपाईँ हजुरहरूले चाहिँ बिस्तारै बुझ्नुहोला, देश सिरिया हुन लागिसक्यो, अवस्था नाजुक भइसकेको छ, अन्तिममा देश सिरिया नै हुने हो। त्यो सिरिया हुनुभन्दा अगावै नेताहरूलाई लखेटौँ र केवल राजसंस्था पुनर्स्थापना गरौँ। 1000 ताराभन्दा एक चन्द्र नै बेस हुन्छ भन्न चाहन्छु।
हुन्छ, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।